इन्भर्स फङ्सनमा कहिलेकाहीँ यसरी पनि सोध्न सकिन्छ। जस्तो हामीलाई गिभन के छ त भन्दाखेरि if inverse function equal to x minus 2 छ, फाइन्ड the अथवा फाइन्ड fx and f3। हामीले चाहिँ fx र f3 के हो भनेर कहिलेकाहीँ सोध्न सक्छौँ। अब यसमा पनि के हो त भन्दाखेरि फलो गर्नुपर्ने स्टेप भनेको चाहिँ योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको भए त्यो अनुसार चाहिँ हामी जानुपर्ने हुन्छ। सो सोलुसन लेखेर हामी फर्स्ट अफ अल भनेको गिभन कुराहरूबाट सुरु गर्छौँ। F inverse x equal to x minus 2, fx to find fx equal to what, 3 equal to what। अब हामी के गर्ने भन्दाखेरि गिभन कुराहरूलाई हामी यसरी फेरि लेख्छौँ, fx equal to f inverse x equal to x minus 2। अब यो भनेको के हो त भन्दाखेरि y equal to x minus 2। For fx हामीले के गर्ने भन्दाखेरि interchanging the role of x and y। अब y को ठाउँमा हामी x लेख्छौँ र x को ठाउँमा चाहिँ हामी y लेख्छौँ। X equal to y minus 2। अब x यो माइनस 2 लाई हामी लेफ्ट साइडतिर लान्छौँ, प्लस हुन्छ y or y equal to x plus 2। अब यो भनेको के हो त भन्दाखेरि fx हो यो भनेको। त्यसकारण हामीले के लेख्न सक्छौँ भन्दाखेरि fx equal to x plus 2 यसरी लेख्न सक्छौँ। यो नै हाम्रो एउटा एन्सर भयो। अब हाम्रो यहाँ तपाईँले एन्सर क्वेसन हेर्नुभयो भने फाइन्ड fx भनेको छ, अनि त्यसै गरी भनेको f3 पनि भनेको छ। fx त हाम्रो आइसकेको छ। अब हामीले भनेको f3 निकाल्नु पर्यो। अब f3 भनेको यही fx मा हेरेर हामीले गर्ने हो। x को ठाउँमा चाहिँ हामीले 3 राखेर निकाल्ने हो, भनेको 3 प्लस 2 हुन्छ इक्वल टु 5 हुन्छ। देयरफोर यसरी लेख्नु यो हाम्रो अर्को एन्सर हो। सो यो तरिका अपनाएर चाहिँ तपाईँले कुनै इन्भर्स फङ्सन दिएको छ भने हामीले त्यस्तो इन्भर्स फङ्सनको ओरिजिनल फङ्सन कुन हो भनेर निकाल्न सकिन्छ। अनि त्यसै गरी अब यसमा कुनै भ्यालु राखेर निकाल्नुपर्ने खालको छ भने पनि हामी यही तरिका अपनाएर चाहिँ भ्यालु राखेर चाहिँ एन्सर निकाल्छौँ। Thank you.